अब संयोगवश योचोटि चाहिँ पढे लेखेकै व्यक्ति अर्थमन्त्री हुनुहुन्छ। मौद्रिक नीति बुझ्नेलाई नै लेख यो योजना आयोगको उपाध्यक्ष डाक्टर गुणाखर भट्ट भन्ने चाहिँ अब मैले बुझेसम्म भाउजूले बनाउन नखोजेको भन्ने थियो गभर्नर। अहिले मान्छेहरूले भनेअनुसार दाजुले नै, झापाका दाजुले नै बनाउन नखोजेको भन्ने छ। जे होस् उहाँलाई गभर्नर बनाइएन र उहाँ रिटायर हुनुभयो। अहिलेको सरकारले चाहिँ अब मूल्याङ्कन गरेर हो कि प्रतिशोधबाट हो त्यो म भन्न सक्दिनँ, तर उहाँ चाहिँ योजना आयोगको उपाध्यक्ष बन्नु भएको छ। राष्ट्र ब्याङ्कको गभर्नर भाउजूले नै बनाएको, दाजुले नै बनाएको भए पनि विषयगत त होइन नै भन्ने छ। उहाँ कृषि अर्थशास्त्री भनेर मैले सुनेको छु। राष्ट्र ब्याङ्कको गभर्नर हुनलाई चाहिँ मौद्रिक अध्यताको एक्सपर्ट हुनुपर्नेमा त्यो त नभएको नै देखिन्छ। हुँदाहुँदै पनि समायोजनकारी प्रवृत्ति चाहिँ उहाँमा भएको हुनाले यी तिनजनाले चाहिँ केही गर्छन् कि भन्ने मान्छेको बुझाइ छ। मेरो शुभकामना छ तपाईँहरूलाई सफलता मिलोस्। हाम्रो अर्थतन्त्रलाई तपाईँहरूले उकास्न सक्नुभयो भने हामीलाई पुग्यो, केही पनि फरक पर्दैन। त्यसकारण धराशायी भएको अर्थतन्त्र एउटा ठुलो चुनौती हो। यो विधिबाट हामीले त्यसलाई चाहिँ सम्बोधन गर्न सक्दा अब अहिले नै सबै समाप्त भइगएको छैन, तर हामीले कम्मर कस्नुपर्ने हुन्छ। त्यसपछि साथीहरूले भन्नुभएको छ जीबी राईको अवस्था। अब एक वर्ष अगाडि जीबी राईलाई ल्याउनु पर्यो, जीबी राईलाई ल्याउनु पर्यो भन्ने प्रश्नको उत्तर साथीहरूले मलाई सोधेका थिए। जीबी राईलाई कहाँबाट ल्याउने, जीबी राई त ठमेलमा छन् भनिदिएको थिएँ मैले। त्यो मेरो ठट्टा थियो, मान्छेले त्यसलाई गम्भीर रूपमा लिएनन्। तर यस पटक रासोपाको एकजना सांसदले जीबी राई जीवित भए हामी फर्काएर ल्याउँछौँ भनेर उनको जीवज्यान होइन कि भन्नेतिर सङ्केत गरिसकेपछि अर्को एउटा विवाद बहसमा आएको छ। अब म जीबी राईलाई नै यहीँबाट आह्वान गर्न चाहन्छु, भाइ जीबी राई, तिमीले त सारा राईकुलकै बदनाम गर्यौ, नेपालीहरूकै बदनाम गर्यौ, यसरी बाँच्नु राम्रो होइन, हात उठाऊ, फर्केर आऊ कि होइन भने कोही त जीबी राईको पनि नाता सम्बन्ध इत्यादि होला नि त। तपाईँहरूले नै प्रश्न पार्नु पर्ने हुन्छ कि उहाँको अवस्था के छ। हामी त केही पनि भन्न सक्ने अवस्थामा हुँदैनौँ। त्यसकारण जीबी राईको सन्दर्भमा मेरो भन्नु के छ भने पहिलो जीबी राईले नै भन्नुपर्छ आफ्नो अवस्था के छ। अब साथै विश्वभरिका नेपालीहरूलाई पनि म भन्छु, भाइ कसैले कसैले त जीबी राईलाई काहीँ न काहीँ देखेको होला नि त, जति नै लुकेर बसे पनि त देखिन्छ है गाँठे। कि ती नेपालीहरूले भन्नु पर्यो तपाईँहरूले जीबी राईलाई काहीँ देख्नुभएको हो? देख्नुभएको हो भने बालेन सरकारलाई कृपया सूचित गरिदिनु होला। त्यसपछि उहाँको बारेमा केही पनि कुरा भन्न सकिन्छ। अहिले नै चाहिँ योभन्दा थप कुरा केही पनि भन्न सकिँदैन। एउटा अर्को कुरा पनि भन्नुभएको छ साथीहरूले, अमेरिकन युथ काउन्सिलमा भर्नाको कुरा। अब यो त मैले लेख्दाखेरि लज्जास्पद र हास्यास्पद कुरा हो। अर्को देशको युथ काउन्सिलमा किन हामीले भर्नाको लागि यसरी पहल कदमी लिनुपर्ने? सरकारले नै पनि मैले लेख्दाखेरि यसको वैधतालाई कसरी छुट दिएको हो र यो कसरी अस्तित्वमा रहेको हो? वास्तवमा मलाई त यसको बारेमा जानकारी पनि थिएन, मलाई अहिले पनि जानकारी छैन कि यसको वैधता के हो भनेर। भर्खरै मैले के कुरा सुने भने यो सबै धनी मानी ठुलो पैसा कमाउनेहरूका छोराछोरी पढ्ने जुन एउटा लिङ्कन स्कुल भन्ने छ यो रवि भवनमा, त्यसको पनि वैधता छैन अरे भनेर मैले सुने। अब यो ब्रिटिस कलेज भन्ने त तपाईँहरूले सुन्नुभएको छ यहाँको। अस्ति हाम्रो यो वैज्ञानिक शिक्षा मन्त्री हुँदाखेरि त्यहाँ ठुलो एउटा लफडा पनि परेको हामीले सुन्थ्यौँ। त्यसको पनि वैधता छैन अरे मात्रै होइन कि त्यहाँको डिग्रीको पनि वैधता नपाएर त्यहाँका विद्यार्थीहरू पनि अलपत्र परेको भन्ने मैले सुनेको छु। त्यसकारण यो अमेरिकी युथ काउन्सिलको वैधताको बारेमा म अनभिज्ञ छु। त्यसको वैधताको बारेमा सार्वजनिक भएपछि मात्रै यसबारेमा म केही भन्न सक्ने हुन्छु। तर यो युथ काउन्सिलमा आबद्ध हुन चाहने भइरहेका वा हुने साथीहरूको हकमा चाहिँ मेरो भनाइ के छ भने वास्तवमा हामीलाई सुहाउने कुरा होइन यो। हाम्रा आफ्नै युथ काउन्सिलहरू बनाउन, त्यसमा आबद्ध हौँ, त्यसैलाई बलियो बनाऊँ, त्यो बाटोबाट हामीले देशको लागि जे गर्न चाहेको त्यो गर्न सकौँ। अमेरिकी युथ काउन्सिल मार्फत नेपाल र नेपालीको हितका लागि के गर्न चाहने भन्ने अभिप्राय मैले देख्दाखेरि स्वागतयोग्य छैन। यसलाई म बढाइ चढाइ गर्न सक्ने अवस्थामा रहिनँ। सरकारले नै प्रश्न पार्नु पर्यो यसको वैधता के हो के होइन। को कार्यक्रमको हामीहरूले चाहिँ जसरी हाम्रा सम्पदाहरू माथि ढुङ्गामुढा आगजनी गर्नको लागि मानव साङ्लोलाई प्रहार गर्यौँ अथवा तीमाथि आक्रमण गर्न लामबद्ध भयौँ, इरानी जनताहरूले चाहिँ आफ्ना सम्पदाहरू बचाउको लागि मानव साङ्लो बनाए। यसमा अलिकति व्याख्या चाहियो भन्ने पत्रकार साथीहरूको जिज्ञासा छ। वास्तवमा इरानका ती जनताहरूलाई म अभिवादन गर्न चाहन्छु, सलाम भन्न चाहन्छु। तपाईँहरूले आफ्नो देशको सम्पदा बचाउको लागि ज्यानलाई बेप्रवाह गर्नुभयो। इरानभित्र चाहिँ धार्मिक कट्टरता थियो र त्यहाँ चाहिँ धार्मिक सत्ता अन्तर्गत लोकतान्त्रिक अधिकारहरू मान्छेले भोग गर्न पाउँदैनथे। त्यो क्रममा धेरै मानिसहरू हताहत भएका थिए भन्ने लगायतका कुराहरू पनि हामीले सुनेका थियौँ। त्यही मौकालाई पारेर विदेशी सहयोग समेतमा लोकतान्त्रिक अधिकारको लागि त्यहाँ आन्तरिक सङ्घर्ष भयो। त्यही क्रममा चाहिँ बाहिरी हमलापछि खुमेनी लगायतका सर्वोच्च नेताहरू मात्रै होइन कि त्यहाँका सम्पदा र संरचनाहरूमाथि पनि तोडफोड गर्ने, आक्रमण गर्ने यस्तो कुरा भएको जवाफमा एकातिर आन्दोलन रोकियो भनेदेखि बाहिरी हमला भइसकेपछि आन्तरिक अधिकार होइन, बाहिरी हमलासँग नै प्रतिरोध गर्नुपर्छ भन्ने हिसाबले इरानेली जनताहरू एकताबद्ध भएर ती लोकतान्त्रिक अधिकारका कुराहरूलाई छोडे र मानव साङ्लो बनाएर आफ्ना सम्पदाको लागि जनप्रदर्शन र सडकमा उत्रिसकेपछि अमेरिकाले पनि बाध्य भएर हतियार बिछाउनु पर्यो। 2 हप्ताको लागि युद्ध विराम भएको कुरा सबै साथीहरूलाई थाहा छ। वास्तवमा यो सच्चा देशभक्तिको एउटा नमुना जस्तो मलाई लाग्छ। मेरो तारन्तार कुरा भइराखेको हुन्छ। दोहाका साथीहरू, उता दुबईका साथीहरू, साउदीका साथीहरू बारम्बार भनिराखेका हुन्छन्, किनभने ठुलो सङ्ख्या नेपालीहरूको त्यहाँ छ, बङ्करमा उनीहरू बसेका छन् र उनीहरू नेपाल आउनुभन्दा हिजो मात्रै दोहाबाट एउटाले साथीले मलाई फोन गरिरहेको थियो र भनि पनि रहेको थियो, यो कुरा भनिदिनु होला पनि भनिरहेको थियो। ब्याङ्कको ऋण हामीमाथि यति छ, साहुको मिटर ब्याजीको ऋण हामीमाथि यति छ। वास्तवमा हामीहरू त्यहाँको मृत्युको डरले स्वदेश आउन सक्ने अवस्थामा छैनौँ, किनभने मृत्युभन्दा डरलाग्दो तरवार चाहिँ देशभित्रै हाम्रो झुन्डिराखेको हुनाले कि ब्याङ्कको ऋण हामीले हाम्रो मिना गरिदिने तर्फ सरकारले पहल कदमी गरोस्, होइन भने हामी चाहिँ बरु मृत्यु हामीलाई सहज लाग्ला, स्वदेश फर्किनको लागि हामी अहिले पनि तत्पर हुन सक्ने अवस्थामा छैनौँ। क्याटेगोरिकल्ली यो कुरा भनिदिनु होला मलाई भनेको थियो। संयोगवश पत्रकार साथीहरूले यो बुँदा पनि यहाँ राखेको हुनाले त्यो कुरालाई मैले अब अक्षरशः जोड्न सकेँ कि सकिनँ त्यो म भन्न सक्दिनँ, तर यसको अभिप्राय त्यो थियो भन्ने हिसाबले मैले त्यसलाई यहाँ चाहिँ साथीहरूको बिचमा राख्ने प्रयास गरेको छु।
हेलौँ नगर्नु है।
यसको यी बुँदाहरूको निष्कर्षमा म के भन्छु भने सरकार नयाँ आइराखेको छ, 100 दिनको लागि हामी सरकारको पछाडि छौँ।
यहाँ सकिएको छैन एकछिन।
हनिमुन अवधिमा हामी पूर्णतः सरकारको साथमा हुन्छौँ, समर्थन गर्छौँ। बाँकी अवधि त्यसपछि गुणदोषको आधारमा सरकारको बाटो, सरकारको कार्यशैली राम्रो भयो भने त्यसलाई हामी गुण पक्ष मान्छौँ र हामीहरू त्यसलाई ढाडस दिन्छौँ। त्यस्तो भएन भने त्यसलाई हामी अवगुण पक्ष मान्छौँ र आलोचना गर्दै अगाडि बढ्छौँ। यो नै हाम्रो सरकारप्रतिको हाम्रो नीति हो। हाम्रो शुभकामना छ सरकारले यो विधिबाट काम गरोस्, हामीहरू सँगसँगै जानको लागि तत्पर छौँ। तर जे क्षतिहरू हामीले यस बिचमा बेहोर्नु पर्यो, लोकतन्त्रको जसरी धज्जी उडाए दलहरूले, फलस्वरूप आज त्यत्रा त्यत्रा नेताहरूको जुन किसिमको दुर्नाम हुन पुग्यो, त्यसबाट आजको पिँढीले अहिलेको नेतृत्वले पनि सिक्नेछ भन्ने पूर्ण विश्वास गरेर सँगसँगै साथीहरूको यसमा थप जिज्ञासा र सोध्नुपर्ने कुरा केही छैन होला भन्ने।